आज चाहिँ हाम्रो सल्लाहको डे 3 र हामी चाहिँ आज खानबोक्सान नजिकै रहेको स्थान जाँदैछौँ।
जाँदैछौँ।
म तपाईँलाई यहाँ म्याप देखाउन चाहन्छु, अलि नजिकै आउनु त। यो सबै यो म्याप हो, अलिअलि पढ्न चाहिँ आउँदैन कोरियन भाषा होइन। अब यहाँबाट हामी चाहिँ कहाँसम्म पुग्छौँ भने यहाँसम्म पुगेर आउँछौँ होला सायद, 201 मिटर। त्योभन्दा माथि चाहिँ यता सबै गाउँहरू छ रहेछ। अनि 201 मिटर अग्लो चाहिँ यहाँसम्म पुगेर आउने हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यहाँसम्मको छ र यो हामी यो बाटो जाँदैछौँ, हेर्दै गर्नुहोस् होला।
201 मिटर चाहिँ अग्लो।
राख्नु।
रहेछ नि बहिनी यो पनि।
यम्सोथाङ, यम्सोथाङ कता हो?
हामी पहाड चढ्दैछौँ, पहाड।
गर्मी कहाँ गएको?
अहिले म कम्पनीमा हुन्थेँ भने मस्तै हिँड्ने।
अब एकछिन हात हल्लाउनु त, हात हल्लाउनु न, बहिनी छेक्यौ नि त बाबु। त्यो छ सुक्खा जङ्गल।
हम फालिदिउँ।
चाहिँ हो त्यो पर, त्यो पर हो, जाँदैछौँ।
कसरी बनायो होला नि यो बुढापाकाले बनाएको त होला नि यो पहिला।
यो चाहिँ पाथिभरा माता गए जस्तै रहेछ
टक्रक्क पानी खाने ठाउँ बनाइदिन्छ नि।
धरानको।
धरानको हर्क दाइले बनाएको बाटो हिँड्दैछौँ।
हर्क
हर्क दाइले बनाएको बाटो हिँड्दैछौँ। एकदम दामी बाटो बनाउनु भएको रहेछ। हाम्रो हर्क दाइले देश बनाउनुहुन्छ। हर्क दाइलाई भोट गरौँ, जिताउँ।
चुरामाको माहौलमा
हर्क दाइलाई जिताउन घन्टीमा भोट गर्नु होला।
होइन, माटो भोट गर्नु होला। फाइनली यताबाट यत्रो उकालो आएर यता चाहिँ पहिले जाने बाटो थियो होला, फेरि यो उकालो चढ्नु भने कहिले चढ्नु हो, जाउँ यता। यो चाहिँ चिप्लिन्छ भनेर होला सायद चढ्नलाई। हेर्नुहोस् न, बुढाले बनाइदिएको उकालो चढ्न। उहाँहरू चाहिँ अघि पुग्यो अरे, एक्लै बोल्दै हिँड्दै एक्लै
ए नि हौ पहाडै चढ्दा नाइलाई भरिलाई
यहाँ आइपुग्यौँ। अब यहाँबाट तल यस्तो देखियो, यहाँबाट आएको उहाँ माथि चढ्ने ठाउँ छ।
भरिलाई लाई भरिलाई लाई लाई लाई। के हो यति हिँड्न पनि समय हुन्छ? फोरफार नेपालमा यस्तो मलाई त एक भारी बोकेर गुट्टु कुद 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 भएको छैन। कुदै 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 माथि पुग, माथि अझै माथि। ओइ
फाइनली यहाँ आइपुग्यो। गर्मी आमा।
ल।
यहाँ आइपुग्यौँ। के हो यो?
मन कुसुम निदा भन्दा बाहेक अरू केही आउँदैन। फाइनली हामी तल झर्दैछौँ।
तल झर्दैछौँ कि यस्तो भिरालो बाटो छ नि यो,
ऊ यहाँ पुगेर त्यति धेरै त पुगेन। अब बाटो
यस्तो सिक्नेर जान सकिन्छ अहिले चाहिँ। आउँदा फेरि आउँछु।
तपाईँहरूको एक्सपिरियन्स भन्नु ल,
एकदम गुड फिल। तपाईँहरू कतिको एक्सपिरियन्स चान्स पाउँदा जस्तो
एउटा ऊ किनेर भ्लग बनाएर हाल्नु कि
एउटा माइक किन्ने सानो, अनि एउटा भिडियो
तपाईँको एक्सपिरियन्स भन्नु ल,
त्यो
क्यामेरा
ल भन्नु न एउटा एक्सपिरियन्स।
मेरो एक्सपिरियन्स धेरै राम्रो, अति उत्तम।
यहाँ आइपुगेर
अनि मिठो हावा खाइयो, रमाइलो भयो, खानेकुरा पनि खाइयो, रमाइलो भयो।
खानेकुरा पनि खाइयो,
एकदम रमाइलो भयो। अनि यहाँ चाहिँ एउटा कुरा ज्ञान प्राप्त के भयो भन्दाखेरि यहाँ चाहिँ उल्कापिण्ड खसेको रहेछ भन्ने
यहाँ के भएको रहेछ सर?
ए
चाहिँ एउटा ज्ञान चाहिँ प्राप्त भयो, जुन चाहिँ हिरोसिमाभन्दा 1000 गुणा ठुलो थियो भन्ने चाहिँ त्यहाँ लेखेको रहेछ। त्यसले गर्दा नै यहाँ वरिपरि समतल भूभाग बनाएको रहेछ। त्यसो भएर
समतल भयो देखाउ त।
ऊ त्यो समतल भूभाग चाहिँ त्यस कारणले बनेको रहेछ भन्ने हामी निष्कर्षमा पुगेर झर्दैछौँ।